र यो सम्मेलन आयोजना गरिरहँदाखेरि युवाहरूले सोधिरहेका प्रश्न र त्यस प्रश्नहरूको सन्दर्भमा पनि मैले केही कुरा राख्नुपर्छ जस्तो लाग्छ। मैले 3 मिनटभन्दा बढी धेरै समय लिँदिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, म अनुमति चाहन्छु, सभापतिज्यूबाट पनि म अनुमति चाहन्छु। यहाँ हामी उपस्थित भइरहेका जति पनि युवाहरू छौँ, मेरो उमेर सबैका, हामीले विद्यालयमा वैज्ञानिकहरूको जीवनी पढ्यौँ, आइन्स्टाइनको जीवनी पढ्यौँ, न्युटनको जीवनी पढ्यौँ। ती जीवनी हाजिर जवाब प्रतियोगितामा काम लागे, हामी जाँदा क्वेसनको एन्सर गर्थ्यौँ। त्यहाँ हाम्रो कक्षा कोठामा चाहिँ ग्यासहरूको हावाको बारेमा पढाइ हुन्थ्यो, तर हाम्रो शिक्षकले यो हावा तिम्रो वरिपरि यसरी भेटिन्छ, यो हावा हो भन्ने कुरा त्यति धेरै राम्रोसँग बताउनु भएन। हामीले कक्षा कोठामा अम्ल र क्षारको विषयमा पढ्थ्यौँ, तर हाम्रो हजुरबाबाले यसो पेट दुख्यो भने खुरानी पानीमा घोलेर खाऊ भने फाटै निको हुन्छ, यो कुरा हामीलाई भनिदिनु भएन। हाम्रो शिक्षकले यो कुरा भनिदिनु भएन। त्यो हजुरबासँग त्यो ज्ञान रहेछ, हजुरआमासँग त्यो ज्ञान रहेछ। हामीले पढ्ने कुरामा जुन थ्योरी हामीले पढ्यौँ, पास गऱ्यौँ, प्रथम डिभिजन आयो, एकदमै राम्रो भयो, काहीँ डिभिजनमा कुनै समस्या थिएन, हामी लगातार पास हुँदै गयौँ। पास गरिसकेपछि आफ्टर ग्रेजुएसन जब एमएससी सक्छ नेपालबाट विद्यार्थीले, त्यसपछि के गर्छ ऊ, कि त ऊ एउटा शिक्षकको जागिर खोज्नको लागि उच्च माध्यमिक विद्यालयतिर लाग्छ, कि कुनै निजी शिक्षक संस्थातिर लाग्छ, कि त्रिभुवन विश्वविद्यालयमा मलाई एक दुई पिरियड मिलाइदिनुहोस् त भन्दै चिनेका सरहरूको वरिपरि लाग्दै एक दुई पिरियड क्लासको लागि ऊ भौतारिन्छ। र अन्तिममा के गर्छ भने अब सबभन्दा सजिलो बाटो भनेको तिमी जिआरई टोफलको इक्जाम देऊ र अमेरिका जाऊ, त्यहाँ गएर पिएचडीको स्कलरसिप पाइन्छ। त्यसपछि के हुन्छ मलाई थाहा हुँदैन, त्यसपछि ऊ भिसा बोकेर हिँड्छ। यो आम युवाको समस्या हो। तर मलाई के लाग्छ भने त्यसरी गएको युवा त्यहाँ सन्तुष्ट भएर बस्न सक्छ जस्तो मलाई लाग्दैन। त्यहाँ उसले गएर चाहे त्यो स्याटेलाइटमा पढ्यो भने म्याटेरियल्सको बारेमा अध्ययन गरिरहेको होस्, त्यो बेला उसले नेपालमा चाहिने म्याटेरियलको बारेमा सोचिरहेको छ जस्तो लाग्छ मलाई। यो मेरो पर्सनल अनुभूति पनि हो। र ऊ फर्किएपछि पनि यहाँ धेरै समस्याहरूको चुनौतीका पहाडहरू देख्छ। नासको सदस्य सचिवज्यू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, के अरे उपकुलपतिज्यू हुनुहुन्छ, सरी। नासमा आएर म वैज्ञानिक पदमा जागिर खान्छु भनेर लाग्नलाई उसले 10 सयौँचोटि लाग्दाखेरि पनि उसले त्यो खालको पोजिसन पाउँदैन। यदि पाइहाल्यो भने पनि 20,000को जागिरले उसले केटाकेटी पाल्छ कि अनुसन्धान गर्छ कि के गर्छ, त्यो कुरा कुनै टुङ्गो हुँदैन। त्यस पछाडि विश्वविद्यालयमा एक पिरियड दिनलाई पनि उसले के गर्नुपर्छ, त्यो एक पिरियडको लागि पनि उसले चिनेको हुनुपर्छ कि कहाँबाट सोर्स फोर्स लगाएर जानुपर्छ। त्यो विश्वविद्यालयमा पनि फेरि आफ्नो मान्छे मात्रै भर्ती गरेर उहाँ एउटा ठुलो एकदम पार्ट टाइमरको एउटा लिस्ट सिन्डिकेट खडा गरेको हुन्छ, त्यो अरूले छिर्नै दिँदैन। त्यहाँ नयाँ मान्छेले कहाँबाट भ्याउ पाउँछ त्यो सिन्डिकेट जाल अनि अन्तिममा उसले के सोच्छ भने यो मुलुकमा म चाहँदा चाहँदै पनि फेरि म फर्किनुपर्छ भन्ने सोच्छ। हामी यो त्यही भएर यो कन्फरेन्स किन आयोजना गर्दै हो भने अब त्यो युवाले पनि यो भन्नु भएन कि मलाई काम भएन भन्नु भएन, अब म यो काम गर्छु, यो काम मलाई मुलुकलाई मलाई यो दियोस्, म यो काम गर्छु र यो मुलुकलाई म दिन्छु भन्ने कुरा भन्नु पऱ्यो। त्यो कुरा लिपिबद्ध रूपमा हुनु पऱ्यो। 1 2 3 4 5 तिमी के गर्ने र त्यसको लागि के कुराको आवश्यकता छ, मलाई बस्ने प्रयोगशाला दिन्छौ देऊ, म यो काम गरेर म दिन्छु राज्यलाई, जनताको तिरेको ट्याक्स पैसाले यत्तिकै एक्सपेन्ड गर्नु हुँदैन, त्यो वैज्ञानिक समुदायले गर्दैन भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। तर उसले बस्ने ठाउँ, उसले काम गर्ने वातावरण बहुत क्षति गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले अनेक सुनिरहेका छौँ उहाँको गतिविधिको बारेमा। म एक दिन उहाँलाई इन्भाइट गर्न गएको थिएँ, 2 बजीसम्म एक्टिभ हुनुहुन्थ्यो। अब हामी युवा वैज्ञानिक के छौँ भने साँझ 6-9 बजी हाम्रो काम केही पनि हुँदैन, कहाँ जाने के गर्ने भन्ने अन्यल हुन्छ। मुलुक बन्छ भन्ने कुरा उहाँ एकदमै विश्वस्तका साथ लागिराख्नु भएको छ, तर हामीले काम पाइरहेका छैनौँ। अब हामीलाई काम दिनु पर्यो प्रधानमन्त्रीज्यू, युवा वैज्ञानिकहरूलाई काम दिनु पर्यो। यो वैज्ञानिक समुदाय काम गर्न तयार छ, त्यसकारण यहाँ उपस्थित भएको छ। तर त्योभन्दा अगाडि म यो काम गर्छु भन्ने कुरा लिपिबद्ध गर्नुपर्छ भनेर हामीले 12वटा विषयमा यो यो चिज गर्ने, यो चिज गर्दाखेरि मुलुकलाई यो काम लाग्छ, यसको लागि यो चिजको आवश्यक छ भनेर डकुमेन्ट तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझाउँछौँ। मलाई लाग्छ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन उहाँको अभियान छ, नेपाल सरकारको अभियान छ, त्यसमा यो वैज्ञानिक समुदाय महत्त्वपूर्ण हिस्सेदार हुन्छ, त्यसलाई हात मिलाउने र हस्ते महसुस गर्ने तयार छ भन्ने हिसाबले नै हामी यो सम्मेलनको आयोजना गर्न गइरहेका हौँ। यो सम्मेलनको अन्तिममा निस्किने निष्कर्ष हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल सरकारले हस्तान्तरण गर्नेछौँ। त्यस पछाडि हामी आशावादी बन्छौँ। अहिले आशावादी त छौँ, हामी हिजोको मात्रै कथा गरेर अब बस्ने स्थितिमा छैनौँ। अब नयाँ ढङ्गले मुलुक अगाडि बढिरहेको छ, त्यसका सन्दर्भहरू देखिरहेका छन्। यो नयाँ ढङ्गले बढ्ने कुरामा पनि हाम्रो सोचाइमा चिन्तनमा पनि हामी नयाँ ढङ्गको एउटा सञ्चार गरौँ, रक्त सञ्चार गरौँ र त्यसको लागि हामीले आफैलाई पनि इनर्जाइज गरौँ, त्यो खालको ब्रेन स्टर्मिङ गरौँ, त्यो खालको कुराकानी गरौँ र हाम्रा कुण्ठाहरू, समस्याहरू, चुनौतीहरूको विषयमा मात्रै घोत्रेर समय व्यतीत नगरौँ भनेर हामी यहाँ उपस्थित भएका हौँ।